केही वर्षदेखि टाढिएर बोलचाल समेत बन्द हुने अवस्थामा पुगेका जितु नेपाल र दीपक राज गिरी रोचक इन्ट्रीका साथ कमेडी नाइट विथ च्याम्पियनको पहिलो एपिसोडमा सहभागी भएका छन्। कमेडी नाइट विथ च्याम्पियनका निर्देशक विशाल भण्डारीले यी दुई हस्तीलाई एउटै स्टेजमा उभ्याउँदै दर्शकमाझ एक नयाँ जिज्ञासा छोडेको छ। के उनीहरूका मनका गाठा फुकिए? अँगालो मार्दै पुराना दिन सम्झिए कि अझै केही बाँकी छ? यो रहस्य त कमेडी नाइट विथ च्याम्पियन हेरेपछि मात्र खुल्नेछ, किनभने थ्री प्रोडक्सनको ब्यानरमा निर्माण भएको चर्चित comedy show Comedy Night with Champion अब प्रसारणको तयारीमा छ। पहिलो एपिसोडको सुटिङ सम्पन्न भइसकेको छ र यसपटक सोले केवल हँसाउने मात्र होइन, एक टुटेको सम्बन्धलाई टाल्ने प्रयास गरेको देखिन्छ। वा उनीहरूको मन कति जोडियो? यसको जवाफ त केवल हिमालय टेलिभिजनमा च्याम्पियन हेरेपछि मात्र थाहा हुनेछ। मैले सबै खोतलेमा मेरै खुलासा समस्यामा होला भने उता च्याम्पियनलाई पनि असर गर्न सक्छ। त्यसैले उहाँहरूको कामको प्रशंसा गर्दै सानो सूचना मात्र लिएको छु। यति चाहिँ भन्न सक्छु, सो निकै राम्रो बनेको छ, किनभने यो सोमा नेपाली हास्य क्षेत्रका चर्चित अनुहारहरू छन्। सुमन कार्की, मेक्सम गौडेल, सजन श्रेष्ठ, कैलाश कार्की, पवन भट्टराई, भरतमणि पौडेल, सन्तोष थापा, सुमन कोइराला, प्रभात लामा लगायतका दर्जनभन्दा बढी कलाकारहरूले एकसाथ स्टेज तताएका छन्। साथै कार्यक्रमको अध्यक्षको भूमिकामा दिपाश्री निरौला रहनु भएको छ। निर्देशक भण्डारीका अनुसार सोको अवधि 1.5 घण्टाको हुनेछ, जसमा भव्य सेट र उत्कृष्ट प्रस्तुति रहनेछ। दर्शकहरूले नेपाली कमेडीको नयाँ स्तर अनुभव गर्नेछन्। यसअघि कमेडी क्लब विथ च्याम्पियनका रूपमा परिचित यो सो नयाँ नाम र नयाँ ढाँचामा पुनः प्रस्तुत गरिएको हो। उद्देश्य एउटै हो, दर्शकलाई भरपुर मनोरञ्जन दिनु र नेपाली कमेडीलाई अझ उचाइमा पुर्याउनु। कमेडी नाइट विथ च्याम्पियन हिमालय टेलिभिजनमा प्रसारण हुनेछ। साथै डिजिटल प्लेटफर्म मार्फत पनि दर्शकहरूले मजा लिन सक्नेछन्।